नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। अपूर्ण संगठन बनाउँदै कंग्रेस, प्रादेशिक कार्य समितिको अन्यल यथावत, लोकतान्त्रिक फोरमका सदस्य समायोजन हुने। व्यापारी अजय राज सुमार्गीको स्याटेलाइट टेलिकमको लाइसेन्स खारेज, रोयल्टी तथा नवीकरण शुल्क बापतको 80 करोड रुपैयाँ नबुझाएको आरोप। नेपालमा 10 वायुसेवा कम्पनीका 5 दर्जन बढी वायुयानको संख्या, आन्तरिक उडानमा रोचक प्रतिस्पर्धा। र ट्रम्पले आइल्यान्ड नै किन्ने भनेपछि आइल्यान्डका तर्फबाट कडा प्रतिक्रिया, ग्रीनल्यान्ड बिकाउ नभएको जवाफ। नेपाली कंग्रेसले प्रदेश स्तर बाहेकका कार्य समिति सहमतिमा टुङ्ग्याउने गरी निर्देशिका तयार गरेको छ। गत आइतबारको केन्द्रीय समितिको बैठकले ओडा, गाउँ, नगर, उपमहानगर, महानगरपालिका, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन क्षेत्रीय कार्य समिति बनाउने सम्मका व्यवस्था गरेको छ। स्थानीय तह र संसदीय निर्वाचन क्षेत्र निर्धारण भए पश्चात सीमाङ्कन हेरफेर नभएको भए यथावत रहनेछन्। राज्य पुनर्संरचना गर्दा पुरै गाविसलाई वडामा मात्र सीमित गरिएको भए साबिककै कार्य समिति निरन्तरता पाउनेछ। सीमाङ्कनपछि जोडिएको स्थानीय तहमा एक मात्रै सभापति रहेको भए सोही व्यक्तिले जिम्मेवारी पाउनेछन्। दुई सभापति रहेको भए आपसी समझदारीमा एक सभापति बन्नेछन्। प्रतिनिधि सभा अन्तर्गत क्षेत्रीय कार्य समितिमा सभापति चयन गर्ने क्रममा सहमति हुन नसके पदावधि बढी समय रहेको व्यक्ति सभापति हुनेछन्। निर्देशिकामा स्थानीय तहमा पूर्व लोकतान्त्रिक फोरमका सदस्यहरू समायोजन गर्ने उल्लेख छ। स्थानीय तहका कार्य समिति गठनका लागि निर्वाचन समितिलाई जिम्मेवारी दिइएको छ। निर्वाचन समितिले केन्द्रीय समिति भन्दा बाहिरबाट प्रतिनिधि चयन गर्ने भएको छ। प्रादेशिक संरचनाका सन्दर्भमा निर्देशिका मौन छ। प्रादेशिक संरचनाको गठन व्यवस्थाको अधिकार केन्द्रीय कार्य समितिलाई छोडिएको छ। छवटा प्रदेशले संविधानको गम्भीर उल्लङ्घन गरेको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता लोकेन्द्र ओलीले प्रदेश 1 बाहेक छवटै प्रदेश सरकार विरुद्ध रिट दायर गरेका छन्। संविधानको गम्भीर उल्लङ्घन गरी स्थानीय तहका जनप्रतिनिधिहरूलाई मासिक रूपमा पारिश्रमिक, ज्याला तलब सहित सुविधा दिने ऐनहरू जारी गरी करोडौं रकम सिद्ध्याएको भन्दै आइतबार सर्वोच्चमा रिट निवेदन दर्ता गराएका हुन्। संविधानको धारा 220 को 8 र धारा 227 मा जनप्रतिनिधिलाई तलब ज्याला सहित सुविधा दिने उल्लेख नगरी सुविधा मात्रै दिने उल्लेख गरेको अधिवक्ता ओलीले दायर गरेको रिटमा उल्लेख छ। उनले प्रदेश 1ले नेपालको संविधान अनुसार नै सुविधा मात्र लिने ऐन बनाएर कार्यान्वयन सुरु गरेको बताएका छन्। अधिवक्ता ओलीले बाँकी छवटा प्रदेशले बनाएका ऐनहरू तत्काल खारेजीको माग समेत गरेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले व्यापारी अजय राज सुमार्गीको लगानीमा रहेको नेपाल स्याटेलाइट टेलिकमको अनुमति पत्र खारेज गर्ने निर्णय गरेको छ। हेलो नेपाल नामक मोबाइल सेवा सञ्चालनका लागि प्राधिकरणबाट पाएको लाइसेन्स खारेज गरिएको प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले जानकारी दिए। आइतबार बसेको प्राधिकरण बोर्ड बैठकले व्यवसायी सुमार्गीको स्वामित्वमा रहेको उक्त कम्पनीको लाइसेन्स खारेज गर्ने निर्णय गरेको हो। कम्पनीले प्राधिकरणलाई बुझाउनु पर्ने रोयल्टी तथा नवीकरण शुल्क बापतको 80 करोड रुपैयाँ तोकिएको समयमा नतिरेपछि खारेज गरिएको खनालले जानकारी दिए। प्राधिकरणले यसअघि कम्पनीलाई जेठ मसान्तको अन्तिम समय सीमा रहेको चेतावनी दिएको थियो। त्यस विरुद्ध सुमार्गी अदालत पुगेका थिए। सर्वोच्चले उनको पक्षमा आदेश जारी गर्न अस्वीकार गरेपछि प्राधिकरणले खारेज गर्ने निर्णय गरेको हो। प्राधिकरणले सर्वोच्चको आदेशपछि सञ्चालक बोर्डको निर्णयबाट नै भदौ 1 सम्म पहिलो किस्ता बापतको 7 करोड बराबर रकम नतिरे लाइसेन्स खारेज गरिदिने निर्णय गरेको थियो। उच्च अदालत पोखराका न्यायाधीश जीवनहरि अधिकारीले राजीनामा दिएका छन्। गोर्खा बुररीको अन्तशुल्क विवादमा छानबिनमा तानिएपछि अधिकारीले न्याय परिषद मार्फत प्रधान न्यायाधीश समक्ष राजीनामा दिएका हुन्। उनी न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीश मार्फत उच्च अदालत पोखरामा नियुक्त भएका थिए। उनले निष्पक्ष न्याय निरूपण गर्दा गर्दै आरोप खेप्नु परेको भन्दै राजीनामा बुझाएका हुन्।
अधिकारीले राजीनामा 40 वर्ष न्याय सेवामा बिताएको समयमा कुनै पनि विवादित काम नगरेको र न्याय सेवाबाट अवकाश पाउने समय नजिक आइपुग्दा आफूमाथि गम्भीर आरोप लागेको दावी गरेका छन्। सो प्रकरणमा सर्वोच्चकी न्यायाधीश सपना मल्ल प्रधानको नेतृत्वमा छानबिन समिति बनेको थियो। उनले समितिमा बयान दिएपछि राजीनामा बुझाएका हुन्। यसअघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको अध्यक्षतामा बसेको न्याय परिषदको बैठकले उच्च र जिल्ला अदालतमा कार्यरत रहेका 4 न्यायाधीशमाथि विस्तृत छानबिन गर्न समिति गठन गरेको थियो। नेपाली वायु सेवा कम्पनी बीच जहाज थप्ने होडबाजीसँगै अहिले अन्तर्राष्ट्रिय र आन्तरिक उडान गर्ने वायु सेवा कम्पनीहरू 10 पुगेको छ। 10 वायु सेवा कम्पनीका वायुयानको संख्या मात्रै 5 दर्जन नागिसकेको छ। हवाई यात्रुको संख्या बढेसँगै वायु सेवा कम्पनीहरूले धमाधम आधुनिक सुविधा सम्पन्न ठूला जहाज भित्राइरहेका छन्। अहिले राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्ससँग मात्रै साना तथा ठूला गरी 13वटा जहाज छन्। नेपाल एयरलाइन्ससँग आन्तरिक उडानतर्फ 4वटा र अन्तर्राष्ट्रिय उडानमा 2वटा जहाज छन्। यसैगरी अन्तर्राष्ट्रिय उडान गर्दै आएको हिमालय एयरलाइन्सको जहाज संख्या पनि 3 पुगेको छ। आन्तरिक उडानमा पहिलो बजार हिस्सा ओगटेको बुद्ध एयरको जहाज संख्या 12 छ। बुद्धले यही भदौ 7 गते 2वटा एटिआर जहाज थप्दैछ। आन्तरिक उडानमा दोस्रो बजार हिस्सा ओगटेको यति र उसको भगिनी संस्था तारा एयरसँग 16वटा जहाज छन्। यसैगरी श्री एयरले पनि जहाज संख्या 5 पुर्याएको छ। आन्तरिक उडानको सौर्य एयरलाइन्ससँग 2, सिमरिक एयरसँग 2 र दुर्गम विमानस्थलमा सेवा पुर्याउँदै आएको सीता एयरसँग 4वटा डोनियर छन् भने समिटसँग 3वटा जहाज छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्वकै ठूलो आइल्यान्डको रूपमा चिनिएको ग्रीनल्यान्ड अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खरिद गर्ने प्रसंग सार्वजनिक भएपछि आइल्यान्डले कडा प्रतिक्रियासहित आपत्ति जनाएको छ। डेनमार्कको स्वायत्त क्षेत्र ग्रीनल्यान्ड खरिद गर्ने बारेमा ट्रम्पले आफ्ना सल्लाहकारहरूसँग छलफल गरेको समाचार प्रकाशित भएको थियो। यो सम्बन्धी समाचार सबैभन्दा पहिला वाल स्ट्रिट जर्नलले प्रकाशित गरेको थियो। ग्रीनल्यान्डको सरकारले व्यापार गर्नका लागि उनलाई स्वागत गर्ने तर बिक्नका लागि तयार नभएको बताएको छ। अमेरिकी राष्ट्रपतिको भनाइलाई डेनमार्कका राजनीतिक नेताहरूले पनि अस्वीकार गरेका छन्। डेनमार्कका पूर्व प्रधानमन्त्री लार्स लोके रासमुसेनले ट्वीट गर्दै यो जरुर अप्रिल फुलको मौकामा गरिएको मजाक भएको प्रतिक्रिया दिएका छन्, तर यसको कुनै पनि हालतमा चर्चा गर्नु जरुरी नभएको उनको तर्क छ। यद्यपि धेरै मिडिया सम्बन्धी संस्थाहरूले यसबारेमा फरक धारणा राखेका छन्। यस सम्बन्धमा ग्रीनल्यान्डका प्रधानमन्त्री किम किल्सनले पनि ग्रीनल्यान्ड बिकाउ नभएको तर व्यापार र अन्य देशको सहयोगको लागि तयार रहेको बताएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। अपूर्ण संगठन बनाउँदै कंग्रेस प्रादेशिक कार्य समितिको अन्यल यथावत, लोकतान्त्रिक फोरमका सदस्य समायोजन हुने। व्यापारी अजय राज सुमार्गीको स्याटेलाइट टेलिकमको लाइसेन्स खारेज, रोयल्टी तथा नवीकरण शुल्क बापतको 80 करोड रुपैयाँ नबुझाएको आरोप। नेपालमा 10 वायुसेवा कम्पनीका 5 दर्जन बढी वायुयानको संख्या, आन्तरिक उडानमा रोचक प्रतिस्पर्धा। र ट्रम्पले आइल्यान्ड नै किन्ने भनेपछि आइल्यान्डका तर्फबाट कडा प्रतिक्रिया, ग्रीनल्यान्ड बिकाउ नभएको जवाफ। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।